नमस्कार, इन्टरटेनमेन्ट जक्सनको ई खबरमा तपाईहरूलाई स्वागत छ। म सुषमा कार्की। यस कार्यक्रममा हामी तपाईलाई इन्टरटेनमेन्ट सेक्टरमा भएको गतिविधिबारे जानकारी गराउनेछौँ। योभन्दा अगाडि हामीले रिपोर्ट बनाएका थियौँ, जहाँ हामीले भनेका थियौँ नायक पल शाहले के मेगा स्टार अनमोल केसीको रेकर्ड ब्रेक गर्छन्? हो, हामीले यही प्रश्न बारम्बार सोधेका थियौँ, तर नायक पल शाहले मेगा स्टार अनमोल केसीको रेकर्ड तोडेका छन्। नायक पल शाहले तोडे अनमोल केसीको रेकर्ड, के अब अनमोल केसीले तोड्छन् त नायक पल शाहको रेकर्ड? यो वर्ष नायक पल शाहलाई निकै फापेको हामीले देख्न सक्छौँ। यो वर्ष नायक पल शाह अभिनीत फिल्म दुईवटा रिलिजमा आयो। दुईवटा फिल्मले नै बक्स अफिसमा राम्रो व्यापार पनि गरे, साथै दर्शकको धेरैभन्दा धेरै साथ पनि पायो। मोहरले त 51 दिन मनाइ पनि सकेको छ भने यति बेला आबाट आमा पनि 51 दिन मनाउने दौडमा लागेको छ। यो फिल्मको बक्स अफिस रिपोर्ट हिजो मात्र सार्वजनिक भइसकेको छ, जहाँ यो फिल्मले 12 करोड 66 लाख 90 हजारको त व्यापार गरेर अनमोल केसीको रेकर्ड तोडेका छन् भने उनले अनमोलको मात्र होइन, स्टारडम चलिरहेका कलाकारहरूको पनि रेकर्ड तोडेका छन्। उनले विपिन कार्कीको रेकर्ड तोडे, त्यस्तै गरेर दयाहाङ राईको रेकर्ड पनि तोडे। उनले लगभग धेरै चलेका कलाकारहरूको रेकर्ड तोडेका छन्। अब उनले रेकर्ड तोड्न बाँकी मात्र रहेको छ फिल्म परानको, किन भन्दाखेरि परान फिल्मले 17 करोडको व्यापार गरेको छ। पलले अब परान फिल्मको रेकर्ड तोड्छन् वा तोड्दैनन् त्यो त हेर्न बाँकी नै छ, किन भन्दाखेरि परान फिल्मले बक्स अफिसमा 17 करोडको व्यापार गरेको छ। अब यो रेकर्ड के हुन्छ भन्ने कुरा त पछि नै थाहा हुन्छ, किन भन्दाखेरि यतिखेर पनि फिल्म आबाट आमा हलमा चलिरहेको छ र दर्शकहरू आबाट आमा हेर्न गइरहेका पनि छन्। अब बक्स अफिसमा यो हेर्न रोचक हुन्छ कि के अनमोल केसीले नायक पल शाहको रेकर्ड तोड्छन् वा तोड्दैनन्, किन भन्दाखेरि अनमोल केसीको करियरकै सबैभन्दा धेरै व्यापार गर्ने फिल्म जेरी अन टप थियो, तर जेरी अन टपको रेकर्डलाई नायक पल शाहले त तोडिसकेका छन्। तर अर्को वर्ष नायक अनमोल केसीको फिल्म बाटुलो जुन रिलिजमा आउँदैछ। अब त्यो फिल्मले कस्तो व्यापार गर्छ, के व्यापार गर्छ त्यो त थाहा छैन, तर यति बेला नायक अनमोल केसीलाई दबाब पनि छ। उनले पल शाहको रेकर्ड तोड्नु नै छ भने साथै धेरै कलाकारहरूको रेकर्ड पनि तोड्न बाँकी नै रहेको छ। तर अर्को वर्ष नायक पल शाहको पनि यही फिल्म आबाट आमा 2 आउँदैछ। अब दुईजना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ बक्स अफिसमा। यदि नायक पल शाहले अनमोल केसीलाई अर्को वर्ष पनि पछाडि पारे भने त रेकर्डै ब्रेक हुन्छ। त्यही भएर पनि यति बेला नायक अनमोल केसीलाई दबाब पनि रहेको छ, उनले बक्स अफिसमा राम्रो व्यापार गर्ने र रेकर्ड तोड्ने। आबाट आमाले बक्स अफिसमा सोचेको भन्दा राम्रो व्यापार गरिसकेपछि यस फिल्मका निर्देशक र टिमहरू यति बेला निकै खुसी छन् र यसै खुसीको साथमा आबाट आमाको औपचारिक घोषणा पनि भइसकेको छ र आबाट आमा 2 हामीले दशैंमा हेर्न पाउनेवाला छौँ। महानायक राजेश हमालमाथि गालीको वर्षा। हत्तपत्त विवादमा नपर्ने महानायक राजेश हमाल यो पटक भने विवादमा परेका छन्। कारण हो निर्वाचन अगाडि फेसबुक लाइभमा आएर बोलेको कुराले। उनले निर्वाचनमा कसरी भोट हाल्ने, के गर्ने, कसो गर्ने भन्दै उनले नयाँलाई हेप्ने शैलीमा बोलेको र पुरानोलाई साथ सपोर्ट दिएको भन्ने बारे उनका फ्यानहरू रिसाएर उनीमाथि यति बेला गालीको वर्षा सुरु भएको छ र यो रोकिएको पनि छैन र यसबारे महानायक राजेश हमालले कुनै पनि खालको प्रतिक्रिया जनाएका पनि छैनन्। साथै महानायक अभिनीत फिल्म प्रवासी जीवनले भने बिजोग तरिकाको बक्स अफिसमा रेकर्ड बनाएको छ। यो फिल्मले रिलिज भएको अहिलेसम्म मात्र 509वटा टिकट बिक्री गरेको छ। यो भनेको महानायकको स्टारडम खस्केको बुझिन्छ, उनलाई दर्शकले नपत्याएको बुझिन्छ। किन भन्दाखेरि कुनै समय फिल्मको पोस्टरमा महानायकको टाउको मात्र राख्दाखेरि उनको फिल्म हिट हुन्थ्यो, तर यति बेला उनले नै अभिनय गरेको फिल्म प्रवासी जीवन पनि सुपर फ्लप भएको छ। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको रिपोर्ट अनुसार यो फिल्मले 1,38,000 रुपैयाँ मात्र ग्रस कलेक्सन गरेको छ। यस अवधिमा देशभरका हलहरूबाट जम्मा 509वटा टिकट मात्र बिक्री भएको छ। तथ्याङ्कले यो फिल्मप्रति दर्शकको रुचि अत्यन्तै न्यून रहेको पुष्टि गर्छ। नेपाली चलचित्र क्षेत्रमा महानायक राजेश हमालको उपस्थिति भए तापनि फिल्मले दर्शकलाई हलसम्म तान्ने विश्वास थियो। सम्भवत हमालको दशौंको लामो अभिनय यात्रामा यो नै सबैभन्दा कमजोर व्यापार गर्ने सिनेमा बनेको छ। यसै वर्ष प्रदर्शनमा आएको राजेश हमाल अभिनीत अर्को फिल्म नरसिंह अवतार पनि बक्स अफिसमा असफल भएको थियो। एकै वर्ष दुईवटा फिल्मले व्यावसायिक सफलता नपाउँदा हमालको स्टारडममाथि नै प्रश्न उठ्न थालेको छ। व्यापार अत्यन्तै कमजोर भएपछि प्रवासी जीवन प्रदर्शनको दोस्रो साता नसकिँदै धेरैजसो हलहरूबाट उत्रिसकेको छ। सुरुवाती दिनमै दर्शकको खडेरी परेपछि हल सञ्चालकहरूले अन्य चलचित्रलाई प्राथमिकता दिएका छन्। यसरी हेर्ने हो भने यो वर्ष महानायक राजेश हमाललाई दर्शकले साथ नदिएको देख्न सकिन्छ। यति बेला नै उनी निर्वाचन हुनुभन्दा अगाडि केही बोलेको कुराले विवादमा छन् भने यसै वर्ष मात्र उनको दुईवटा फिल्म रिलिज भयो, जुन दुईवटा फिल्म नै फ्लप भएको छ, जुनले बक्स अफिसमा राम्रो व्यापार गर्न सकेन, जुन बक्स अफिसमा असफल साबित भएको छ। दर्शकवृन्द, अब कुरा गरौँ फिल्म राम नाम सत्यको। फिल्म राम नाम सत्यको यो पोस्टरमा एक्सन स्टार बिराज भट्टको यो लुक्स हेर्नु त, my God, उनी दमदार देखिएका छन्। उनी कुनै युद्धमा गएर लडाइँ जितेर फर्किएको जस्तै देखिएका छन्। उनको हातमा रगत लागेको छ, त्यसमाथि उनको जिउमा चोटपटक पनि छ, उनको अनुहारमा पनि गहिरो चोट लागेको छ, त्यसमाथि पनि उनले हातमा बिडी लिएर फुकेका पनि छन्। यति बेला यस फिल्मको निकै चर्चा छ, किन भन्दाखेरि यो फिल्म कस्तो बनेको होला भनेर यति बेला दर्शकमाझ कौतूहलता बढी नै रहेको छ। त्यसमाथि बिराज भट्टको यो पोस्टरले त झन् दर्शकमाझ एक किसिमको कौतूहलता नै बढाइरहेको छ। उनलाई बबाल देखाएको छ यो पोस्टरमा। साथै अर्को पोस्टरमा हामीले एक्सन स्टारकै ट्याग पाएका नायक सुशील श्रेष्ठलाई पनि देख्न सक्छौँ। उनी पनि कुनै युद्धमा गएका छन् र उनको अनुहारमा पनि चोट लागेको छ। जति एग्रेसिभ हामीले बिराज भट्टलाई यो पोस्टरमा देखेका छौँ, त्यति नै शालीन सुशील श्रेष्ठलाई देखेका छौँ। अब फिल्म के कस्तो बनेको छ भन्ने कुरा त चैत 29 गते नै हामीलाई थाहा हुन्छ। तर यति बेला फिल्म राम नाम सत्यको निकै चर्चा छ। साथै यस अगाडि यो फिल्मको गीत रिलिज भएको थियो, जुन गीतले पनि दर्शकको साथ पाएको छ। यतिखेर युट्युबमा यसले 2 मिलियनभन्दा बढी भ्युज कमाइसकेको छ भने हामीले टिकटक र रिल्समा हेर्ने हौँ भने पनि धेरैजनाले यो गीतमा टिकटक बनाएको देख्न सक्छौँ। दर्शकबिन, अब पर्सि मात्र यो फिल्मको टिजर सार्वजनिक हुँदैछ। यति बेला फिल्मको पोस्टर मात्र सार्वजनिक हुँदा त अडियन्सको कौतूहलता बढेको छ भने कतिको धमाका मचाउँछ त, त्यो त पर्सि टिजर हेरेपछि नै थाहा हुन्छ। तर यति बेला दर्शकहरू आतुर छन् राम नाम सत्यको टिजर हेर्नको लागि। एक्सन, सस्पेन्स र लभ स्टोरी कथामा निर्माण भएको यस फिल्मलाई माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनवार कार्यकारी निर्माता हुन्। यो फिल्मलाई माइकल चन्दले निर्देशन गरेका हुन्। मोती कार्की क्रिएटिभ प्रोड्युसर रहेको फिल्ममा लाइन प्रोड्युसर राजेन्द्र आचार्य छन्। फिल्ममा बाबुल गिरी र अर्जुन पोखरेल, एसडी योगी र नवा सन्सरीको सङ्गीत छ। माइकल चन्दकै कथा र पटकथा रहेको यो फिल्ममा मानकृष्ण महर्जनको डिओपी र श्री श्रेष्ठको एक्सन निर्देशन र बन्दे प्रसादको सम्पादन, कलाचरणको ब्याकग्राउन्ड म्युजिक रहेको छ। हस्त, आजलाई इन्टरटेनमेन्ट जक्सनको यी खबर यति नै। इन्टरटेनमेन्ट जक्सन हेर्दै गर्नुहोला। नमस्कार।